आमाले दुई छोरीलाई जङ्गलमा लगी विष सेवन गराई मारिन र आफू पनि मर्न खोजिन् तर सकिनन्। हो दर्शकबिन, केही दिन अघि मात्र मोरङको सुन्दर हरैचा नगरपालिका 7 स्थित केरा बगानभित्र दुई नाबालिग मृत फेला परेका थिए। उनीहरू मृत फेला परे नजिकै विषको बट्टा पनि भेटिएको थियो। घरमा श्रीमानसँग विवाद भएपछि आमा अस्मिता घरबाट दुई बच्चासहित निस्केकी थिइन्। त्यसको भोलिपल्ट दुई नाबालिग छोरी दिउँसो मृत फेला परे, तर आमा अस्मिता भने फेला पर्न सकेकी थिएनन्। उनी आज मात्र अस्वस्थ अवस्थामा बिर्तामोडबाट फेला परेकी छिन्। शारीरिक रूपमा कमजोर अवस्थामा भेटिएकी अस्मिताको विराटनगर स्थित कोशी अस्पतालमा उपचारपछि प्रहरीसँगको सोधपुछमा उनले दुई छोरीलाई आफूले नै मारेको स्वीकार गरेकी छिन्। जिल्ला प्रहरी कार्यालय मोरङमा उनलाई सार्वजनिक गर्ने क्रममा संक्षिप्त प्रतिक्रिया लिँदा उनले यस्तो बताएकी हुन्। उनले भनेकी छिन्, मैले सुरुमा विष पिएँ, मलाई छाती पोल्न थाल्यो। म मरे भने छोरीहरू जङ्गलमै हुने भए, बरु मसँगै लैजान्छु भनेर उनीहरूलाई पनि विष खुवाएँ, उनले भनिन्। श्रीमानले धेरै टर्चर गरेपछि मैले यसो गरेकी हुँ, उनले बयानमा भनेकी छिन्। मोरङको सुन्दर हरैचा 7 स्थित केरा बगानभित्र 1 वर्षकी छोरी आइका र 3 वर्षकी छोरी अर्पणा मृत फेला परेका थिए। उनकी आमा अस्मिता कार्कीलाई प्रहरीले आज मात्र पक्राउ गरेको हो। 4 दिन अघि मात्र केरा बगानभित्र दिदीले बहिनीलाई अँगालो हालेको अवस्थामा शव फेला परेको थियो। अस्मिता सुन्दर हरैचा 7मा श्रीमान अर्जुन कार्कीसँग बस्दै आएकी थिइन्। जिल्ला प्रहरी कार्यालय मोरङका अनुसार शुक्रबार भोजपुरबाट फर्किँदा उनले श्रीमती र दुई छोरीको लागि माछा लिएर आएका थिए। श्रीमान घरमा आउन साथ श्रीमती अस्मितासँग विवाद सुरु भयो। बन्दै गरेको घरमा पानी नहालेको न्युमा उनीहरूको झगडा परेको थियो। आफूसँग विवादपछि अस्मिता दुई छोरीहरूलाई लिएर त्यही दिन राति करिब 8 बजेतिर डेराबाट निस्केको श्रीमान अर्जुनले प्रहरी समक्ष बयान दिएका छन्। अर्जुनले प्रहरीलाई बताए अनुसार शुक्रबार राति अस्मिताले तेरो छोरी मारेर म पनि मर्छु भन्दै म्यासेज गरेकी थिइन्। त्यसपछि राति नै खोजी गरे, नभेटेपछि प्रहरीलाई खबर गरेका थिए। सामान्य रूपमा निम्तिएको यो घटनाबाट परिवारले यति बेला ठूलो क्षति बेहोर्नु परेको छ। पक्कै पनि दर्शकबिन, तपाईहरूलाई यो घटना हेरिसकेपछि कस्तो लाग्यो? मनमा लागेको कुरा कमेन्ट बक्समा व्यक्त गर्नुहोला र भिडियो मन परे सेयर पनि गर्नुहोला।